पऱ्यो मान्छे खर्च नि हेर्नु। 3500 अरे एकजना। ठिकै पनि हो, यत्रो टाढा।
अहिले अल्टिट्युड सिकनेस भइसक्यो मलाई। खोला रहेछ त्यो।
गाई त उही छ बुच्चुट्टै।
हेलो ढोरपाटन, हामी ढोरपाटनको पाटनबाट हामी बुकी डाँडातर्फ जान लागिराखेका छौँ। यात्रा अब उकालो एकछिनमा सुरु हुन्छ होला, त्यति उकालो त छैन तर यात्रा अलिकति लामो छ, अझै 2 घन्टा जतिको यात्रा अझै बाँकी छ। चिया खानु पर्यो अब। यो हाम्रो क्याम्पमा चिया मिठो स्पेसल चिया बन्छ दाइ, ल चिया खाउँ ल। ढोरपाटनबाट हामी बुकी डाँडातर्फ हामी लम्कँदैछौँ, बढ्दैछौँ। यो ठाउँ एक ठाउँमा हाम्रो क्याम्प रहेछ, टी क्याम्प, एउटा सानसानो एउटा चिया दोकान जस्तो चाहिँ दाइले खोलेर राख्नुभएको रहेछ। र यस्तो पनि रहेछ, यो हेर्दा फेरि सबै राम्रो रहेछ होइन दाइ। एउटा कुरा के भन्नु पर्यो भने यहाँ पैदल यात्रीहरूलाई चाहिँ यी प्लास्टिकका रेडबुलहरू, चाउचाउका कागजहरू जहाँ पनि नफालिदिने भन्नु पर्यो के।
पाकिसक्यो चिया।
बाटैभरि कागजै कागज फालेका, फुलहरू टिपेका यस्तो देखियो होइन। यसलाई दाइले पनि भनिदिनु पर्यो। र तल हो यस्तै छ, नियम छैन, तल कोही कुनै ट्रेनिङ दिएर सबै पैदल यात्रीलाई सिकाएर यस्तो नगर्नुहोस् बाटोमा भनेर सिकाएदेखि अझै राम्रो हुन्थ्यो है।
Oh my God.
यो फुल्ला त एकदमै ढकमक्क देखिने खालको एकदम सुन्दर एकदम राम्रो ठाउँ रहेको छ। केही कुराहरू सुधार्न बाँकी रहेछ।
बिस्कुट ल्याइदिनु न एउटा।
होइन, सुधार्नलाई साह्रै गाह्रो पर्छ भनेर त हामीले अनेकौँ भनिरहेका छौँ र आफूले पनि कति उठाएर पनि हिँडिन्छ बाटोको।
हजुर दाइ, हो त नि, यो धेरै नै फालेका रहेछन् के कागजहरू, व्यवस्थित अलिकति देखिएन, व्यवस्थित भए पनि।
त्यही लगेर फालिदिने के?
यसले घोडाले हान्ने त होइन, घोडाले हान्ने त होइन, घोडाले। कति राम्रो घोडा, ठाडै उकालो, यस्तो खालको ठाडै उकालो रहेको छ। ओहो एकदमै राम्रो ठाउँ, हामी बुकी डाँडा आइपुगेका छौँ। लगभग हामी हाम्रो हिँडाइले 5 घन्टामा रोक्दै बस्दै रोक्दै बस्दै गरेर हामी 5 घन्टामा बुकी डाँडा आइपुगेका छौँ। दुईवटा क्याम्प रहेको छ। हामी यहाँ चिया खान सकिन्छ। हाम्रो दाइले यहाँ सानो पसल खोल्नु भएको छ, सबै सिलिन्डरदेखि लिएर उहाँले खाना नास्ता तलैबाट बोकेर लिएर आएर सबैलाई सेवा सुविधा खाजा नास्ताको व्यवस्था पनि गर्नुभएको छ। एकदमै राम्रो, जति उता गयो त्यति जाउँ जाउँ, जति उता गयो त्यति जाउँ जाउँ लाग्ने खालको रहेको छ। एकदमै रमाइलो रहेको छ। एकपटक घुम्नै पर्ने ठाउँ ढोरपाटन, ढोरपाटन भन्दा अझै राम्रो ठाउँ बुकी डाँडा।
ल खिच्नु न ल।
त्यस पछाडि हामी एक दिनको, लगभग एक दिनको हिँडाइले हामी पुग्छौँ रुकुमकोट। घुम्दै घुम्दै खिच्छ न, घुम्दै घुम्दै हो यो। अब ल सिकाइदिएँ, अनि रोक्ने चाहिँ म बुझेँ। ल अब
ल पछाडिबाट एक एक हानिदिनुहोस् त, जानुहोस्।
रोक्ने यो हानिदिने पछाडि भन नि यता।
पछाडि है, पछाडि हान्ने, अगाडि जोरसँग, जोरसँग।
ल ल